इन्डिकेटरै हो, टुल्स भनौँ अथवा इन्डिकेटर भनौँ। अहिले हामीले टार्गेट पत्ता लगाउनको लागि, सपोर्टहरू पत्ता लगाउनको लागि युज गर्छौँ। टार्गेट पत्ता लगाउनु छ भने चाहिँ हामीले एउटा कुनै पनि स्विङ हाई अथवा स्विङ लोमा यसलाई तानेर हेर्छौँ। माथिदेखि तल तान्यौँ भने चाहिँ टार्गेटहरू पत्ता लाग्छ, तलदेखि माथि तान्यौँ भने चाहिँ सपोर्टहरू पत्ता लाग्छ है। यो एरियामा यो हाईदेखि यो लोमा मैले फिबोनाची तानेर हेर्छु है। यसको यतापट्टि मैले चार्ट देखिरहेको छैन, चार्ट छ भने चाहिँ चार्टै हेर्ने, चार्ट छैन भने चाहिँ हामीले फिबोनाचीहरूको युज गर्न सक्छौँ। जस्तै यो स्विङबाट यो लोसम्म तानेर हेरौँ है त। यो एरियामा हाम्रो 0.5, 0.618 भनेको गोल्डन रेसियो हो। यो एरियामा हाम्रो सप्लाई जोनहरू कुन कुन हुने भयो त भन्दाखेरि एउटा यो हुने भयो, एउटा यो हुने भयो, यो हुने भयो, एउटा यो हुने भयो, योभन्दा माथि जान्छ भने यो हुने भयो 3000, यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हाम्रो 3300सम्म हुने भयो भनेर एउटा स्विङ हाई स्विङ लोसम्म तान्छ, यसलाई चाहिँ फिबोनाची भन्छ। यो एरियामा 0.5, 0.618 मार्केट बढेर माथि गएको छ र त्यो एरियासम्म रिट्रेसमेन्ट गर्छ भने चाहिँ त्यसलाई हामीले गोल्डन रेसियो भन्छौँ है। जस्तै अब माथि टार्गेट पत्ता लगाउनको लागि माथिदेखि तल तान्ने, टार्गेट पत्ता लगाउनको लागि माथिदेखि तल तान्ने, सपोर्टहरू पत्ता लगाउनु छ भने चाहिँ तलदेखि माथि तान्ने। अब मार्केट घट्दै गर्दाखेरि कहाँसम्म घट्ला भनेर थाहा पाउनुको लागि यो एरियामा एउटा भइहाल्यो, यो एरियालाई भन्दा तल नै क्लोज गरेको छ, अर्को कहाँसम्म आउला त भन्दाखेरि यहाँसम्म 0 पोइन्ट, यो यतापट्टि नम्बरहरू लेखिरहेको हुन्छ है, 0.1, 0.786, 0.618, 0.5, यो रिट्रेसमेन्ट हो, कति पर्सेन्ट रिट्रेसमेन्ट भयो भने 0.5, 0.618 भनेको यो चाहिँ गोल्डन रेसियो। यो एरियाभन्दा तल जान्छ भने चाहिँ मार्केटको सेन्टिमेन्ट बिग्रिन्छ, यो एरियासम्म मार्केट आएर जान्छ भने चाहिँ मार्केट पोजिटिभै हुनसक्छ भनिन्छ है। यो एरिया भनेको यहाँ लेखेको हुन्छ नम्बर 0.5, 0.618 भनेर लेखेको छ, यहाँनिर हेर्नु त देख्नु भएको छ 0.5, 0.618, 0.786 भनेर लेखेको छ नि। यो भनेको के हो त 0.5, 0.618 भनेको गोल्डन रेसियो। यो एरियाबाट मार्केट फर्किन्छ भने हामी यो एरियालाई पोजिटिभै लिन सक्छौँ, तर यो एरियाभन्दा तल गयो भने चाहिँ मार्केटको सेन्टिमेन्ट बिग्रिनेवाला छ भन्ने कुरा थाहा दिन्छ। यो सबै लाइनहरू छन्, लाइन, यो लाइन, यो लाइन, यो लाइन तलका सबै सपोर्टहरू हो। मार्केट घट्दै गर्दाखेरि सबै के हो त सपोर्टहरू हो। र रेसिस्टेन्ट पत्ता लगाउनको लागि चाहिँ हामीले माथिदेखि तल तान्छौँ। यहाँनिर छ है फिबोनाची भन्ने, यहाँ 1-3 नम्बरमा जानुहोस्, फिबोनाची भनेर छ, टुप्पोमा लगाएर राइट क्लिक गर्नुहोस्, त्यसपछि तल ल्याउनुहोस्, लोमा ल्याएर राइट क्लिक गर्नुहोस्। यतापट्टिको सबै के हुन् त रेसिस्टेन्टहरू हो, यी सबै के हुन् रेसिस्टेन्टहरू हुन्। लोमा लगाएर ट्याक्क राखिदिने। यिनी सबै माथिको के हो, यो सबै रेसिस्टेन्ट, यसलाई ब्रेक गऱ्यो भने यहाँसम्म जान्छ यो रेसिस्टेन्ट, यसलाई पनि ब्रेक गर्छ भने अर्को रेसिस्टेन्ट यो। हाम्रो 3000 ब्रेक गऱ्यो भने मार्केट कहाँसम्म जान सक्ने चान्सेस भयो त 3375सम्म जान सक्ने चान्सेस भयो। अब हामीले विकलीमै नेप्से कति कहाँ पुग्ला भनेर हेर्नु छ, मन्थलीमा हेर्नु छ भने अलिकति हायर टाइम फ्रेममा जाउँ, मन्थलीमा हेरौँ है त। नेप्सेको टार्गेट बुलमा कहाँसम्म होला त्यो पत्ता लगाउनुको लागि चार्ट छ भने चाहिँ चार्टमै हेर्ने, चार्ट छैन भने चाहिँ हामीले फिबोनाची युज गर्न सक्छौँ। यो हाईदेखि लोसम्म तानेर हेरौँ है त। यो हाईदेखि हाम्रो 1800को लो तान्दाखेरि हाम्रो कति भयो अहिलेको लागि एउटा यो भयो, यसलाई ब्रेक गर्छ भने लगभग 3200 अल टाइम हाई भइहाल्यो, त्यसलाई पनि ब्रेक गर्छ भने मार्केट कहाँसम्म जाने भयो 4000, लगभग 4100सम्म जाने टार्गेट भयो। 4100 भन्छन् नि, त्यो किन भने हो त भन्दा फिबोनाची नम्बर। फिबोनाची भनेको एउटा ट्रेडरले बनाएको इन्डिकेटर हो, ट्रेडरको नामै हो, ट्रेडरले बनाएको इन्डिकेटर हो। यसको फर्मुलाहरू पनि उनले नै बनाएको हो। यसको टार्गेट मार्केटमा 4100सम्मको टार्गेट छ बुल मार्केटमा भन्छन् नि, त्यो के को आधारमा भने हो त फिबोनाचीको आधारमा भने 4100, यसलाई पनि ब्रेक गर्छ भने लगभग लगभग कति भनिरहेछन् त 5400 भनिरहेछन् नि, 5400 5500, यही फिबोनाचीको नम्बरको आधारमा भने अरू केही पनि होइन है। र यो 3000 ब्रेक गर्छ भने चाहिँ बुल मार्केट कहाँसम्म जान्छ त 4100, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 5500सम्म जान सक्ने चान्सेस रहेछ। टार्गेटहरू पत्ता लगाउनलाई स्विङ एउटा टप र बटममा लगेर तानिदिने, एउटा हाईमा लगेर लोमा, हाईदेखि लोसम्म तान्ने टार्गेटहरू सपोर्टहरू पत्ता लगाउन छ भने चाहिँ के गर्ने त भन्दाखेरि लेखिदिन्छु है त मैले।
टार्गेट पत्ता लगाउनु छ भने माथिदेखि तल तान्ने, सपोर्टहरू पत्ता लगाउनु छ भने तलदेखि माथि तान्ने। यसलाई नोट गर्नु त अथवा स्क्रिनसट गर्नु, के गर्नु त। टार्गेट पत्ता लगाउनु छ भने माथिदेखि तल तान्ने, सपोर्ट पत्ता लगाउनु छ भने तलदेखि माथि तान्ने, ठ्याक्कै अपोजिट है त। यसलाई स्क्रिनसट गर्नु अथवा नोट गर्नु। ल मैले यसलाई हटाएँ त, भयो, नोट गर्नुभयो, भयो भन्नुभएको छ। ल अब एकचोटि सबैले प्र्याक्टिस गर्नु त, भएन भने म फेरि सिकाउँछु। एकचोटि तपाईँहरूले टार्गेटहरू पत्ता लगाउन तान्नुहोस् अनि सपोर्टहरू पत्ता लगाउन तान्नुहोस्। जस्तै अब मार्केट कति घट्ला भनेर हामीले पत्ता लगाउनको लागि लोदेखि हाईमा तान्ने। यहाँनिर गएर 3 नम्बरमा गएपछि फिबोनाची भनेर छ, फिब रिट्रेसमेन्ट भनेर छ। एउटा लोमा लगेर टक्क राइट क्लिक गरिदिने, यहाँ माथि लिएर जाने, जहाँनिर हाम्रो आयो त्यहाँसम्म। मार्केट घट्यो भने कहाँसम्म घट्नु, एउटा त यही एरिया भइहाल्यो। त्यो भने कति त भन्दाखेरि लगभग लगभग 2789, त्यसभन्दा तल नै गयो भने चाहिँ 2721सम्म आउन सक्ने चान्सेस भयो यो ग्यापसम्म। त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ 2663, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2580सम्म आउन सक्ने चान्सेस भयो। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2472सम्म आउन सक्ने चान्सेस भयो। अब बाई कहिले गर्ने त भनेर यसले पनि यसैको आधारमा पनि बाई गर्न मिल्छ है। यतापट्टि त हामीले बाई गर्ने कुरा भएन। अब यहाँ हेरौँ, यहाँनिर हामीले बाई कहिले गर्ने त, फिबोनाचीले बाई दिइसकेपछि बाई गर्न मिल्छ। फिबोनाचीको आधारमा बाई गर्दा अलिकति ढिला हुन्छ उनीहरूलाई, तर बाई गर्छु नै भन्यो भने चाहिँ मिल्छ। तर फिबोनाचीकै आधारमा बाई गर्नुहोस् चाहिँ भन्दैन है मैले, किनभने यसले ढिला ढिला बाई गराउँछ। बाईको लागि चाहिँ मार्केट योभन्दा 0.236 भन्दा माथि क्यान्डल क्लोज गरिसकेपछि बाई गर्ने भन्छ, यहाँनिर बल्ल बाई गर्नु भन्छ फिबोनाचीले, यहाँनिरै हो, यहाँ बाई गर्नु भन्छ। यत्रो र्याली छुट्छ हाम्रो, त्यही भएर फिबोनाचीको आधारमा बाई चाहिँ नगर्नु होला, ढिला हुन्छ। तर वान क्यान्डल स्ट्राटेजीहरू अलि छिटो हुन्छ, अथवा आरएसआई सुपर टेनहरू छिटो हुन्छ। डिमान्ड जोनमा ह्यामर क्यान्डल त्यसको दोस्रो दिनमा बाई गर्नुभयो भने छिटो हुन्छ। फिबोनाचीकै आधारमा बाई गर्दा यहाँ बाई हुन्छ। तर फिबोनाची चाहिँ हामीले गोल्डन रेसियो भनेको 0.5 0.618, यो एरिया भनेको गोल्डन रेसियो। मार्केट घट्छ र यो एरियामा सपोर्ट लिएर फर्किन्छ भने चाहिँ मार्केट स्ट्रङ छ, बायरहरू स्ट्रङ छन्, मार्केट यो एरियाबाट फर्किनेवाला छ भन्ने हुन्छ। यो एरियाभन्दा तल नै गयो भने चाहिँ सेन्टिमेन्ट बिग्रियो भन्ने हुन्छ। यो एरियासम्मलाई हामीले 0.5 0.618लाई चाहिँ हामीले गोल्डन रेसियो भन्छौँ है। सपोर्टको लागि लो पोइन्टबाट हाईको हाई पोइन्टसम्म, सपोर्टको लागि सपोर्टहरू पत्ता लगाउन लोदेखि हाईमा तान्ने, टार्गेट पत्ता लगाउनको लागि हाईदेखि लोमा तान्ने, अपोजिट तान्ने। सबैले एकचोटि प्र्याक्टिस गर्नु त, गाह्रो छैन केही पनि। स्विङ हाईदेखि स्विङ लो, स्विङ लोदेखि स्विङ हाई मात्रै तान्ने हो। हामीसँग चार्ट छैन भने चाहिँ कहिलेकाहीँ हामीले ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन भन्ने छ दोस्रो नम्बरमा। हामीसँग 20वटा क्यान्डलभन्दा थोरै क्यान्डल छ भने चाहिँ हामीले ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन भन्ने हुन्छ, त्यो पनि तान्न सक्छौँ। यो कसरी तान्ने त भन्दा एउटा यहाँ लाने अनि फेरि यहाँ ल्याउने, यसरी तान्ने हो। तर हामीसँग चार्ट छ भने त्यो गर्नु पर्दैन, चार्ट छैन भने मात्रै गर्ने हो यो तान्ने, चार्ट छ भने पर्दैन है। त्यही पनि तान्न सिकेर केही बिग्रेन। यहाँनिर ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन भनेर छ, लो हाई अनि फेरि लो, ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन भन्छ अरे यसलाई चाहिँ। चार्ट छैन भने यो फिबोनाची भनेको हामीसँग सपोर्टहरू चार्ट छ भने युज गर्नु परेन। योभन्दा माथि मार्केट जाँदै गर्दाखेरि कहाँसम्म जाला भनेर पत्ता लगाउनु पऱ्यो भने फिबोनाची युज गर्न सक्नुहुन्छ। र मार्केट घट्दै गर्दा कहाँसम्म घट्ला भनेर हामीसँग यता चार्ट त छैन नि त, कहाँसम्म घट्ला भनेर थाहा पाउनु पऱ्यो भने चाहिँ यो एरियामा फिबोनाची यो यहाँदेखि यहाँ तान्यो भने चाहिँ मार्केट कति घट्ला भनेर हेऱ्यो भने एउटा चाहिँ यही 0.5 अथवा 0.618मा आएर फर्किन्छ भने चाहिँ मार्केटमा राम्रो छ सेन्टिमेन्ट। यो एरियालाई लुज गऱ्यो भने चाहिँ मार्केटमा सेन्टिमेन्ट बिग्रियो, मार्केट अब छिटो फर्किनेवाला छैन भन्ने हुन्छ। यो एरियाभन्दा तल गइदियो भने एरिया भनेको चाहिँ 0.5 0.618ले हामीले गोल्डेन रेसियो भन्छौँ है, नोट गर्नु होला। भयो, बुझ्नुभयो फिबोनाचीको बारेमा? ट्रेन्ड बेस फेरि भनिदिनु न भन्नु छु, ट्रेन्ड बेस चाहिँ 20वटा क्यान्डलभन्दा थोरै क्यान्डल छ भने मात्रै तान्ने, तर यहाँ हामीसँग क्यान्डल धेरै छ, त्यो चाहिँ नतान्दा पनि हुन्छ। त्यसको लागि चाहिँ यहाँ ट्रेन्ड बेस छ, एउटा लोएस्ट पोइन्टमा गएर हाइएस्ट पोइन्टमा लाने अनि हाईबाट फेरि लोमा ल्याउने। क्यान्डलहरू थोरै छ भने मात्रै गर्नु, क्यान्डल धेरै छ यहाँ पर्दैन। यस्तो केसमा आइपिओवाला स्टकहरूमा गर्न सक्नुहुन्छ। यहाँसम्मको टार्गेट भयो 3200, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 3600, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ यो 4100सम्मको टार्गेट भयो है। त्यो जसरी गर्दा पनि उस्तै उस्तै नै आउँछ। ट्रेन्ड बेस फिबोनाची एक्सटेन्सन अथवा फिब रिट्रेसमेन्ट आइपिओमा गरौँ न भन्नुभएको छ। आइपिओ कुन चाहिँमा गरौँ? एस साल्पा होइन, अहिले भर्खर घट्न लागेको आइपिओ कुन थियो? साल्पा हो, यो हो क्या हो? टार्गेट पत्ता लगाउनु पऱ्यो भने यसरी तान्ने, अब यसलाई बढ्दै जाँदाखेरि यिनी सबै टार्गेटहरू होइन, घट्दाखेरि कहाँसम्म घट्ला भन्यो भने फेरि बटमबाटै तान्नु पऱ्यो। 0.5 0.618सम्म आउन पायो। यो एरियाभन्दा तल गयो भने चाहिँ यो यसको दम छैन भन्ने कुरा थाहा हुने भयो। यो एरियासम्म घट्न पायो। यो एरियामा आएर एकुमुलेसन भएर फेरि जान सक्ने सिनारी हुन्छ। एकुमुलेसन टाइपको प्याटर्न बन्यो भने चाहिँ यो एरियामा फेरि इन्ट्री पनि गर्न सक्छौँ, त यही एरियामा एकुमुलेसन भएर जान सक्ने सिनारी पनि हुन्छ। इन्ट्री गर्न खोज्नु भएको छ भने चाहिँ अहिले त मार्केटमा सेन्टिमेन्ट बिग्रिएको छ, अहिले तत्काल त मार्केटमा इन्ट्री नगर्दा नै बेटर भयो। यो बिग मनीहरूलाई अब ब्ल्याक पैसाहरू के के लाई इलिगललाई लिगल गर्ने के के भनिरहेछ, त्यसले गर्दाखेरि मार्केट घटिरहेको हो। यही यसैको कुराकानी गर्दाखेरि ह्यामर क्यान्डल भनेको थियो होइन, यही क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बस्यो र मार्केटमा पनि सेन्टिमेन्ट राम्रो छ भने इन्ट्री गर्ने। अहिले चाहिँ मार्केटमा सेन्टिमेन्ट नेगेटिभ भइसकेको छ है, योभन्दा तल गयो भने चाहिँ इन्ट्री नगर्ने, यो क्यान्डललाई मार्क गरेर बस्नु पऱ्यो। तर अहिले चाहिँ सेन्टिमेन्ट बिग्रिएको छ, अहिले मार्केटमा इन्ट्रीको लागि भन्दा पनि पुल ब्याकहरू आयो भने एक्जिटको लागि हेर्दा बेटर हुने जस्तो देखिएको छ। एसओएचएल भन्नुभएको छ। आज चाहिँ हाम्रो इन्डिकेटरहरू पनि सकाएर भोलि चाहिँ हजुरहरूको इक्जाम हुन्छ है। एउटा दुईवटा भिडियो म पठाइदिन्छु, छुटेको त्यो भिडियोहरू हेर्नु होला। एमएसिडीको भिडियो अनि फलिङ वेज स्ट्राटेजीमा इएमएहरूको एउटा भिडियो छ, त्यो दुईवटा भिडियो म पठाइदिन्छु, भिडियो हेर्नु, भोलि हेर्नु, पर्सि चाहिँ हजुरहरूको इक्जाम हुन्छ। यसमा टार्गेटहरू पत्ता लगाउनु पऱ्यो भने चाहिँ अब यहाँदेखि यहीँ लोसम्म तान्नु पऱ्यो, हामीसँग धेरै घटेको छैन, यसरी लगाउनु पऱ्यो। कहाँसम्म घट्ला भनेर पत्ता लगाउनु पऱ्यो भने चाहिँ तलदेखि नै लगाउनु पऱ्यो, यसरी लगाउनु पऱ्यो। कहाँसम्म घट्ला 0.5 0.618सम्म आउँछ भने चाहिँ राम्रै हो, त्योभन्दा तल गयो भने चाहिँ बिग्रिन्छ कुराकानी। यो एरियामा आएर जान्छ भने चाहिँ ठिक छ। इक्जाम कसरी हुन्छ, मार्केटको समरी भनिदिनु न भन्नुभएको छ। मार्केटको सेन्टिमेन्ट बिग्रिएको छ है। मार्केटको मैले भिडियो आज बनाउन पाएन। नेप्सेको कुराकानी गर्दाखेरि मार्केट घट्दै गर्दाखेरि भोल्युमका साथ घटिरहेछ कि यो एरियामा बिग मनी नै निस्किरहेछ जस्तो देखिरहेछ। हिजोको क्यान्डल पोजिटिभ होला, यही क्यान्डलको हाईभन्दा माथि बस्या भए चाहिँ हुन्थ्यो। हामीले पढेको हेड एन्ड सोल्डर टाइपको प्याटर्न पनि बनाइरहेछ, एउटा पुल ब्याक दिन सक्छ, पुल ब्याकमा निस्किनको लागि हेर्दा नै बेटर हुन्छ, किनभने अहिलेको सेन्टिमेन्ट नेगेटिभै भएको छ कि त्यो बिग मनीहरू, स्मार्ट मनीहरू जोसँग अरू ठुल्ठुलो फन्ड थियो मार्केटलाई ड्राइभ गर्ने, तिनीहरूले manipulation, circular trading, BO to BO यताउति इलिगल पैसाहरू मार्केटमा छ भने त्यसलाई अब कारवाही गर्ने यताउति भनिरहेछ। मार्केटमा इलिगल पैसा भएको पैसालाई तिनीहरूले बेचेर अब अन्त कतै सेटलमेन्ट गर्न खोजिरहेको हो कि भन्ने हल्ला सुनिन्छ है। तर मार्केटमा इलिगल पैसा आयो कसरी? फेरि ब्रोकरले पनि क्यास लिँदैन, चेकै लिन्छ, ब्याङ्कको थ्रुबाटै आउने हो। हुन त पहिलाको सरकारमा जे पनि हुन्थ्यो, अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, I don't know, त्यसको बारेमा हामीलाई थाहा भएन। तर हाम्रो स्ट्राटेजीले चाहिँ के गरे हो त भन्दा माथि नै सेल दिएको है। हामी स्ट्राटेजीमा बस्ने, हामीलाई न्युजहरूको त्यति धेरै थाहा हुँदैन।
यो एरियामा डाइभर्जेन्सहरू देखिएको थियो, भोल्युमहरू डाइभर्जेन्स देखिएको थियो, आरएसआईमा डाइभर्जेन्सहरू देखिएको थियो, त्यो सबै देखिसकेपछि हामी एक्जिट गऱ्यौँ। बाईको लागि अहिले हामीलाई कुनै पनि कन्फर्मेसन दिएको छैन है। अब हामीसँग एउटा यहाँ के छ त भन्दाखेरि एउटा हामीसँग इम्ब्यालेन्स छ। यो इम्ब्यालेन्सबाट एउटा पुल ब्याक दिन सक्ने चान्सेस छ। पुल ब्याक दिँदै गर्दाखेरि यो हाईभन्दा माथि जान सक्दैन भने चाहिँ हामी एक्जिटको लागि नै हेर्नुपर्ने हुन्छ है। अब हामीसँग मार्केटमा अब बेचेर भाग्ने, पुरै बेचेर भाग्ने बेला हो त भन्दाखेरि यो ग्याप छ मार्केटमा, बिग मनी निस्किन नपाएको, यो ग्यापमा मार्केट जान्छ, त्यतिखेर चाहिँ बरु निस्किनु नै पर्नेछ भने चाहिँ यो ग्यापतिर निस्किउँला है। यसरी मार्केट जान्छ, कुन बेला जान्छ थाहा छैन, अझै 2-4 दिन पनि घट्न सक्छ। तर यो ग्यापलाई यसरी यहाँ आएर ग्यापलाई फुलफिल गर्न भने जाला, तर ढिला चाँडो ग्यापमा जान्छ। Head and shoulder pattern, left shoulders right shoulders बनाउनको लागि भए पनि यो एरियामा जान्छ। र हामीसँग एसएमसीको आधारमा ग्याप छ, ग्यापलाई त फुलफिल गर्नुपर्ने हुन्छ मार्केटले। ढिला चाँडो टाइम लाग्ला, तर ढिला चाँडो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। र यो बिग मनीहरूलाई समात्यो भने चाहिँ मार्केटको भविष्य चाहिँ त्यति राम्रो चाहिँ नहुन सक्छ है। मार्केटलाई ड्राइभ गर्ने भनेको बिग मनीले हो, रिटेलरले होइन। अरू अरू पनि होला अप्सनहरू, तर यो सर्ट टर्मको लागि हो जस्तो लाग्छ मलाई, लङ टर्मको लागि नै मार्केट घट्ने जस्तो चाहिँ लाग्दैन। मार्केट अब यो एरियातिर हेरौँ, मार्केट घट्दै गर्दा डाइरेक्ट इन्ट्री नगर्नु होला, निस्किनु पर्ने छ भने यतातिर पुल ब्याकहरू दिँदाखेरि निस्किनु होला। र अहिले इन्ट्रीको लागि भन्दा पनि अहिले क्यासमै बस्दा बुद्धिमानी हुन्छ है मार्केटको कुराकानी गर्नुपर्दा। आज यहाँ मार्केटमा एनआरआइसी घटिरहेको थियो। एनआरआइसीको न्युज चाहिँ आज आएको होइन है, त्यो न्युज पुरानो नै न्युज हो, त्यसको डेट पनि मैले ग्रुपमा नै हालिदिएको थिएँ। त्यो न्युज आएको पहिल्यै हो, तर एनआरआइसी घटेको कारण चाहिँ थाहा भएन है, कारण चाहिँ थाहा हुँदैन। अब फर्किनु पर्ने एरिया कुन हो त भन्दा एउटा स्ट्रङ सपोर्टको एरियातिर छ र यो एरियामा बाई पनि भएको छ कि, यो एरियामा यत्रो भोल्युममा बाई पनि भएको छ, सेल पनि भएको छ। यही एरियाभन्दा तल नगएर यही एरियामा साइडवेज बस्दिने हो कि जस्तो सिनारीहरू देखिया छ है। किनभने आरएसआईहरू पनि अब ओभरसोल्ड जोनतिर आइसकेको छ, आरएसआई पनि ओभरसोल्ड जोनतिर आइसकेको छ। नेप्सेमा पनि एउटा हिडन बुलिस डाइभर्जेन्स देखिन्छ, मार्केटमा एउटा बेच्ने मौका दिन्छ जस्तो सिनारी देखिया छ। आरएसआई पनि अब हामीसँग 23को आसपासमा आइरहेको छ, यो कुनै पनि बेला बाउन्स ब्याक हुन्छ भन्छ आरएसआईले। र यो एउटा चाहिँ सपोर्टको एरिया हो, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम छ, किनभने यो बिग भोल्युम, यो रिटेलरको भोल्युम मार्केट घट्दाखेरि भोल्युम बिग आउँछ भने रिटेलरको भोल्युम हुँदैन। यो एरियामा बाई पनि भएको छ, सेल पनि भएको छ। बाई कसले गरिरहेको छ? बाई गर्ने मान्छेले पनि केही न केही सोचेरै बाई गरे होला। यो एरियामा टाइम लाग्ला है। बिएचएलमा पनि त यो सिनेरियो भएको थियो। यो एरियामा एनआरआइसीको सिनेरियोमा यो एरियामा केही टाइम लाग्ला, अझै यसरी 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 झर्ला, तर यो एरियामा रिएकुमुलेसन गरेर फेरि जान सक्ने चान्सेस हुन्छ। र त्यति धेरै अब घट्छ जस्तो चाहिँ लाग्दैन। यो एरियामा रिएकुमुलेसन भएर फेरि जान सक्ने चान्सेस हुनसक्छ। हामीले अबको लागि चाहिँ लगभग 1300सम्म टार्गेट राख्न सक्छौँ। तर अहिले डाइरेक्ट घट्दै गर्दाखेरि don't catch the falling knife भन्छ, घट्दै गर्दा बाई चाहिँ नगर्नु होला, किनभने न्युज एकदमै ब्याड न्युजहरू आइरहेछ है। अब यो एरियालाई लुज गऱ्यो भने फेरि हामीसँग अलिकति तल एउटा यो एरियामा हामीसँग अर्डर ब्लक छ, तर योभन्दा तल पनि हामीसँग के छ त भन्दाखेरि आउन सक्ने चान्सेस छ है। यो एरियासम्म पनि आउन सक्ने चान्सेस हुन्छ, तर डाइरेक्ट घट्दै गर्दा बाई नगर्नु होला। यत्रो घटिसकेपछि एउटा पुल ब्याक दिएर मात्रै आउन सक्ने चान्सेस हुनसक्छ। लास्ट आवरमा भोल्युम धेरै आएको छ। नेप्सेको कुरा गर्नुभयो कि नेप्सेको? नेप्सेमा एउटा हिडन बुलिस डाइभर्जेन्स देखिया छ है। मार्केटमा त्यस्तो प्यानिकै हुनुपर्ने, अब 2200 नै आउने जस्तो त मैले देखिरहेको छैन। अब घट्ने नै हो भने पनि एउटा पुल ब्याक दिएर घट्ला। अब नयाँ लो यो लोभन्दा तल चाहिँ नजाला। हिजो चाहिँ अलिकति पोजिटिभै थियो, यो क्यान्डलभन्दा तल नै क्लोज गरिसकेपछि चाहिँ अब सेन्टिमेन्ट अलिकति बिग्रियो हुनलाई। यो ग्यापमा आएर जहाँ साइडवेज बसेर जान सक्छ, टाइम चाहिँ लाग्छ होला मार्केटलाई फर्किनलाई। यो ग्यापमा आएर अब यो एरियामा साइडवेज बसेर जान सक्ने सिनारियो, यो लोभन्दा तल चाहिँ नजाला है, यो लोभन्दा तल चाहिँ नजाला। यो लोभन्दा तल नै गयो भने फेरि मार्केटले अब 6-7 महिनै लागिदिन सक्छ फेरि बढ्नलाई। यो लोभन्दा तल चाहिँ नजाला। अहिले यही ग्यापको आसपासबाट फर्किन सक्ने चान्सेस हुन्छ। घट्दै गर्दाखेरि इन्ट्री गर्ने होइन, अब यो एरियामा स्ट्राटेजीहरूले बाई दियो भने बाई गर्ने। अब हामीले स्ट्राटेजी लगाउने, आरएसआई स्मुथ एमए सुपर 10 लगाउने, अथवा मार्केट घटिरहेछ भने मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। कसरी स्ट्रक्चर सिफ्ट हुन्छ त भन्दा मार्केट यसरी घटिरहेछ, यसरी घटिरहेछ, यसरी घटिरहेछ भने यसरी मार्केटले स्ट्रक्चर सिफ्ट गर्छ कि। अब स्ट्रक्चर सिफ्ट गर्नु भनेको के हो त भन्दाखेरि यो एरियामा स्ट्रक्चर सिफ्ट भयो।
अब मार्केटले अब लो बनाउँदैन भने यसरी मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट हामीले एसएमसीमा पढ्छौँ। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ, यसलाई एमएसएस भन्छौँ। यो भइसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। यसरी घटिरहेको बेलामा बाई गर्नुभन्दा पनि यस्तो मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्ने। अहिले त्यो भएको छ त भएको छैन, सानो टाइम फ्रेममा पनि भएको छैन। त्यो नहुँदासम्म बाईको लागि चाहिँ अहिले नहेर्नु होला। निस्किनु पर्ने छ, छुट्नु भएको छ, बेच्न भ्याउनु भएको छैन भने चाहिँ यो हामीसँग एउटा फेयर भ्यालु ग्याप छ, कहिले जान्छ थाहा त हुँदैन है ठ्याक्कै, तर यो एरियामा ग्यापलाई फुलफिल गर्न जान्छ। किनभने बिग मनी आफै पनि निस्किन पाएको छैन कि यो एरियामा, स्मार्ट मनी पनि निस्किन पाएको छैन, तिनीहरू पनि फसिरहेछ यो एरियामा। तिनीहरू फेरि जाँदै गर्दाखेरि निस्किन्छ, त्यतिखेर हामी पनि निस्क्यौँला छुट्या छ भने मार्केटले बेच्ने मौका पनि दिन्छ। लास्ट आवरमा भोल्युम भन्नुभएको छ, लास्ट आवरको भोल्युम हो, भोल्युम होइन, लास्ट आवरमा पनि छ, अगाडि पनि छ। लास्ट आवरमा अलिकति बढी रहेछ, लास्ट आवरमा अलिक बढी भोल्युम आइरहेछ र डाइभर्जेन्सहरू पनि देखिएको छ, सायद हिडन बुलिस डाइभर्जेन्स देखे जस्तो लाग्थ्यो मलाई। हिडन बुलिस डाइभर्जेन्स हो जस्तो छ त, हेरौँ त, अलिकति हो, यस्तो स्ट्रङ बुलिस डाइभर्जेन्स चाहिँ होइन, हिडन बुलिस डाइभर्जेन्स भन्न मिल्छ। एउटा पुल ब्याक दिन सक्ने सिनारियो चाहिँ छ है त, एउटा सानो पुल ब्याक चाहिँ आउँछ जस्तो देखिरहेको छ। भोलि नआए पनि पर्सितिर भयो भने एउटा पुल ब्याक आउन सक्छ। त्यो निस्किनको लागि हेर्दा पनि बेटर हुन्छ। जबसम्म मार्केटमा एउटा कन्फिडेन्स हुँदैन तबसम्म क्यासमै बस्दा बुद्धिमानी हुन्छ। इन्स्टिट्युसनल क्यान्डल के भन्नुभएको छ सर? भोल्युम छ बट इन्स्टिट्युसनल क्यान्डल बनाएको छैन अनि एनआरआइसीमा भन्नुभएको छ। छैन, इन्ट्रीको भएको छैन, इन्स्टिट्युसनल क्यान्डल बनाएको छैन, भोल्युम मात्रै आएको। भोल्युम आउँदै गर्दाखेरि त्यो एरियामा बाई पनि त भएको छ नि त। बाई त अब पक्कै अब रिटेलरले त पेनिक भइरहेको हुन्छ, रिटेलरहरूले आफैले त पक्कै बाई गरेन होला, बाई गर्ने मान्छे पनि छ नि त, उसले पनि केही न केही बुझेरै बाई गरे होला। अर्को चाहिँ हामीले इन्डिकेटरमा इएमए भनेर छ है, इन्डिकेटरमा गएर इएमए भनेर टाइप गर्नु भने इएमए आउँछ। इएमएमा हजुरहरूले झट्ट हेर्दाखेरि चाहिँ इएमए 9 हेर्न सक्नुहुन्छ। इन्ट्रीको लागि चाहिँ इएमए 20 भन्दा माथि गइसकेपछि इन्ट्री गर्ने, दुई तिनवटा इएमए लगाउन सक्नुहुन्छ। इएमए 20 एउटा लगाउने र अर्को चाहिँ इएमए 50। कलरहरू चेन्ज गरौँ फेरि झुक्केला। इएमए 20लाई मैले व्हाइट गरेँ है त, र अर्को चाहिँ हामीले इएमए 50 लगाउँ सेलको लागि। यो अलिकति ढिला सेल गराउँछ यसले, सेलको लागि चाहिँ सुपर 10 नै युज गर्नुभयो भने हुन्छ। इएमए 50 लेन्थहरू यहाँ सेटिङबाट चेन्ज गर्नु होला है। कलरलाई चाहिँ मैले यसलाई येलो गरिदिएँ र अर्को इएमए 100 र 200, इएमए एउटा 100 गरौँ। 100लाई चाहिँ कस्तो कलर राखौँ, रातो, रातो। 200लाई कुन कलर, ल ग्रिनै राखौँ। हामी इन्ट्रीको लागि चाहिँ कहिले हेर्ने त भन्दाखेरि 20 इएमए भन्दा माथि गइसकेपछि इन्ट्री गर्ने। 9मा वा यसो झट्ट हेर्ने, 9 भन्दा माथि गइसकेपछि हेर्ने। इन्ट्रीको लागि चाहिँ हामी कहिले गर्ने त भन्दाखेरि 20 भन्दा माथि मार्केट गइसकेपछि। यो एरियामा हामी मार्केट घटेर तल आइसकेपछि 20 इएमए भन्दा माथि क्यान्डल क्लोज गरिसकेपछि इन्ट्रीको लागि हेर्न सक्छौँ। एक्जिटको लागि चाहिँ हामी 50 भन्दा तल गइसकेपछि, तर सानो टाइम पिरियडमा 30 मिनटमा चाहिँ हेर्दा बेटर हुन्छ है। 30 मिनटले क्रसै गऱ्यो भने चाहिँ एक्जिटको लागि हेर्ने। 30 मिनट 30ले क्रस गर्यो कि गरेन, 30 इएमए 50लाई 30ले 30 मिनट इएमए 50 यहाँनिर क्रस गरेर एक्जिटको लागि हेर्ने है। यसले चाहिँ ट्रेन्ड थाहा दिन्छ, मार्केट अप ट्रेन्डमा छ डाउन ट्रेन्डमा छ भन्ने थाहा दिन्छ। बाईको लागि चाहिँ हामीले इएमए 20 युज गऱ्यौँ। इएमए 20 कहाँ गयो? इएमए 20 एकचोटि इएमए 20 हालौँ है त। बाईको लागि चाहिँ इएमए 20 हेर्ने, 20 क्रस गरिसकेपछि बाई गर्ने, इएमए 20 क्रस गरिसकेपछि बाई गर्ने। मैले अहिले 50लाई हटाइदिएँ। ल इएमए 20ले कहाँ बाई गरायो? 1Hमा हेरौँ है। इन्ट्रीको लागि चाहिँ 1Hमा जानु होला। यहाँनिर क्रस गऱ्यो, यहीँ तलै क्रस गरेको छ, यहाँ क्रस गरेको छ, यहाँ बाई गऱ्यौँ।
यहाँ क्रस गरेको चाहिँ बाई गऱ्यौँ। अब सेलको लागि चाहिँ EMA 50 हेरौँ। EMA 50ले कहाँ क्रस गर्यो? अब सानो टाइम फ्रेममा जाउँ हामी, 30 मिनटमा जाउँ। सेलको लागि सुपर 10 युज गर्नुभयो भने अलि बेटर हुन्छ है, यसले अलिकति ल्यागिङ गर्छ। यहाँनिर सेल गरायो, यसले यहाँनिर सेल गरायो, यहाँनिर सेल गरायो। यहाँ हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यहाँ बाई गरायो, यहाँ सेल गरायो, 3%को गेन दियो। अब फेरि बाई कहाँ गरायो? यहाँ बाई गरायो, यहाँ बाई गरायो, यहाँ सेल गरायो, 3%को गेन दियो। लस चाहिँ गराउँदैन है, यो स्ट्राटेजीले प्रफिटै गराउँछ। यहाँ बाई गरायो, यहाँ सेल गरायो, 5%को गेन दियो। अब यहाँ बाई गरायो, सेल कहाँ गरायो? यहाँ पनि गराएको छैन, यहाँ चाहिँ सेल गरायो, 10%को गेन दियो। यो चार्टमा सुपर 10 पनि लगाएर कम्पेयर गर्दैन न भन्नुभयो चाहिँ एउटा युज गर्नु, धेरै लगाउनु भयो भने फेरि दिमाग खराब हुन्छ। सुपर 10 सेलको लागि लगाउनु भयो भने हुन्छ है। बाईको लागि चाहिँ EMA लगाउनुहोस् 20, तर 1H लगाउनुहोस्, बुझ्नुभयो? EMA को मैले एउटा रेकर्डेड भिडियो पनि छ, फलिङ वेज स्ट्राटेजीमा EMA मात्रै युज गरेको, त्यो रेकर्डेड भिडियो पठाइदिन्छु, त्यो भिडियो हेर्नु। यसमा बाईको लागि चाहिँ EMA 20 use गर्नुहोस् 1H, सेलको लागि चाहिँ EMA 50 30 मिनटमा माथिदेखि तल क्रस गरिदिन्छ क्यान्डलले भने त्यो एरियामा एक्जिटको लागि हेर्नुहोस् है त। हामीले EMA 200 पनि हेर्न सक्छौँ। 200 कुन टाइम फ्रेममा हेर्ने त भन्दाखेरि मार्केटमा अब बुल सक्यो कि भनेर हेर्नको लागि चाहिँ 200भन्दा तल नै मार्केट गयो भने चाहिँ मार्केटमा अलिकति बिग्रियो कुराकानी भनेर EMA 200 हेरौँ है त। 200 के छ? 200भन्दा माथि नै छ होला। EMA 50 200भन्दा माथि छ। 200भन्दा तल मार्केट गयो भने चाहिँ मार्केटमा के हुन्छ त? सेन्टिमेन्ट बिग्रिन्छ, तर डेलीमा होइन, विकली टाइम फ्रेममा। विकली टाइम फ्रेममा 200भन्दा तल गयो भने चाहिँ मार्केटको बुल रन सक्यो भन्ने हुन्छ है। योभन्दा तल गयो भने चाहिँ मार्केट बुल इन्ड भयो भन्ने कुरा थाहा दिन्छ। विकली टाइम फ्रेममै 200भन्दा तल मार्केट क्लोजै गरिदियो भने चाहिँ मार्केट बुल सक्यो भन्ने कुरा थाहा दिन्छ। बुझ्नुभयो? बुझ्नु भएन भने भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ। ट्रेन्ड थाहा दिन्छ यसले। सर्ट टर्म भनेको 9भन्दा माथि गइसकेपछि वाच गर्ने, 20भन्दा माथि गयो भने चाहिँ इन्ट्री गर्ने, 30 मिनटमा 50भन्दा तल गयो भने चाहिँ एक्जिटको लागि हेर्ने। EMA को अर्को भिडियो म पठाइदिन्छु, त्यो भिडियोलाई अनि फलिङ वेज स्ट्राटेजीमा 100 200 300% कति गेन दिएको छ डाउन ट्रेन्डमा पनि त्यो भिडियो पनि हेर्नु होला। MACD को भिडियो पनि मैले पठाइदिन्छु। भोलि दुईवटा भिडियो हेर्नु, पर्सि 2 दिन चाहिँ हजुरको इक्जाम हुन्छ। इक्जामको क्वेसनहरू त्यही क्लासकै उसमा आउँछ, हजुरहरूको क्लासकै ग्रुपमा आउँछ। फेल हुनुभयो भने चाहिँ SMC पढ्न पाउनुहुन्न है। सन्डेदेखि चाहिँ हाम्रो SMC smart money concept class हुन्छ। फेल हुनुभयो भने चाहिँ SMC पढ्न पाउनुहुन्न, फेरि यही रेकर्डेड भिडियो हेर्ने, फेरि इक्जाम दिने, अनि के गर्ने त पास भइसकेपछि बल्ल SMC पढ्ने। अरू क्वेसनहरू छ? प्राइस एक्सनको क्लास सक्यो है त लगभग लगभग, अब केही पनि छैन। क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ, नभए पनि क्लासहरू सक्यो। मार्केट बढ्दा भोल्युमहरू बढिरहेछ भने पोजिटिभ हुनसक्छ, मार्केट बढ्दा भोल्युम बढ्न सकेको छैन भने चाहिँ मार्केटमा दम छैन भन्ने कुरा हुन्छ। मार्केट बढ्दा भोल्युमहरूमा डाइभर्जेन्स देखिनु भएन। जहिले पनि गुड न्युजमा ट्र्याप गरिरहेको हुन्छ भनेको थिएँ मैले, अहिले पनि गुड न्युजमा ट्र्याप गर्यो। बालेन शाह प्रधानमन्त्री, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, या त्यहाँ मार्केट 3200 3400 3600 5100 पुग्न कसैले रोक्दैन, सबै कुरा आउँछ गुड न्युजमा। के भयो त? बालेन शाह प्रधानमन्त्री हुँदाको दिन ट्र्याप हान्यो, चार्टमा देखिएको थियो डाइभर्जेन्स छ, मार्केटमा दम छैन है भन्ने कुरा देखिएको थियो। त्यो देखिसकेपछि निस्किनु पर्यो। यो देखिएको थियो नि त, आरएसआईमा डाइभर्जेन्स थियो, आरएसआईको स्ट्राटेजीले 1Hमा सेल पनि दिएको थियो। MFI indicator र आरएसआईमा दुईवटामा एउटा लगाउनु भए पनि हुन्छ है, दुईवटामा एउटा जुन लगाउँदा पनि हुन्छ, तर आरएसआई अलिकति बेटर हुन्छ, उस्तै हो, सेम हो, केही पनि फरक छैन। डाइभर्जेन्स दुईवटामा एउटामा जुनमा डाइभर्जेन्स देखिएको छ भने त्यसमा निस्किने, अरू सेम हो। MFI र आरएसआईको काम एउटै हो, मोमेन्टम इन्डिकेटर हो आरएसआई। MFI भनेको बोलिन्जर ब्यान्ड भनेको चाहिँ भोलाटिलिटी इन्डिकेटर हो। EMA भनेको चाहिँ ट्रेन्ड, अप ट्रेन्ड छ डाउन ट्रेन्ड छ भनेर आइडेन्टिफाई गर्नलाई।
अथवा इन्ट्रीको लागि स्ट्राटेजीहरूको लागि युज गर्छौँ हामीले। स्ट्राटेजीहरू हामी पढ्दै जान्छौँ एसएमसीहरूमा। सर, इन्डिकेटरले जेनजी बाई सेल दिन्छ कि त्यसले कसरी? इन्डिकेटरले जेनजीवाला स्टकहरूमा खासै नहेर्नु, इन्डिकेटर चार्ट हुँदैन, त्यही भएर त्यो जेनजीवाला स्टकमा दिँदैन। मार्केटमा टिक्न गाह्रो रहेछ भन्नुभएको छ। टाइम लाग्छ, मजाले सिकिसकेपछि मस्त टिकिन्छ, कमाइन्छ, टेन्सन लिनु पर्दैन। निस्किन नसक्नु नै हो, बेच्न नसक्नु नै सबैभन्दा ठुलो गल्ती हो क्या। यो एरियामा देखिएको छ, डाइभर्जेन्स देखिएको छ, मस्त सबै कुरा बिग मनी निस्किन खोजिरहेको छ, दम छैन मार्केटमा भन्ने कुरा थाहा भइसकेको छ हामीलाई। यो एरियामा त मस्त आएर अहिले थाहा दिएको छ त हामीलाई यो एरियामा दम छैन मार्केटमा भन्ने कुरा। यो एरियामा निस्किन सकेन भने त हाम्रै गल्ती हो नि त। यो एरियामा देखिएको छ त दमै छैन मार्केटमा भन्ने कुरा। प्राइसले नयाँ बनाएको छ, आरएसआईले बनाउन सकेको छैन, मार्केटमा दम छैन भन्ने कुरा देखिएको छ। यो एरियामा नि प्रफिट बुक गर्न सक्दैन, हल्लाको पछि लाग्छौँ। 3200 अहिले नै ब्रेक गर्छ, यस्तो राम्रो सरकार छ, के चाहियो मार्केटलाई भने त्यसको पछि लाग्छौँ क्या हामी। त्यही भएर हामी के गर्छौँ त, हामी के गर्छौँ, स्ट्राटेजी सिस्टममा बस्दैनौँ। अब बेच्ने बेलामा बेचेनौँ, अहिले अर्थमन्त्रीलाई गाली गरिरहेछौँ, प्रधानमन्त्रीलाई गाली गरिरहेछौँ, हामीले झन् यो स्वतन्त्र पार्टीलाई भोट हालेर गल्ती गऱ्यौँ भनेर पछुताइरहेछौँ। यो एरियामा हामीले मस्त बेच्या भए त हामी त्यो टेन्सन लिनै पर्थेन, मस्त घट्थ्यो, फेरि एकुमुलेसन हुन्थ्यो, त्यसपछि फेरि बाई गर्थ्यौँ, फेरि यो एरियामा जाँदासम्म हामीसँग प्रफिट हुन्थ्यो। त्यही भएर हामी चाहिँ जहिले पनि सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु पऱ्यो कि के होला भोलिका दिनमा भनेर पोजिटिभ छ भनेर त्यसको पछि नलाग्ने, चार्टमा जे देखिन्छ त्यो ट्रेडमा उतारिहाल्ने कि एनालाइसिस गर्ने, एनालाइसिस गरेको र जे रिजल्ट आउँछ नि त्यो चार्टमा अथवा चार्टमा ट्रेडमा टिएमएसमा उतारिहाल्ने, त्यो चाहिँ गर्नुपर्छ। हो सर भन्नुभएको रहेछ। सर के ब्रोकर स्टक म्याचिङको बारेमा, म्याचिङ भनेको चाहिँ यहाँ फ्लोर सिटमा देखिन्छ है त। कुन स्टक हेरौँ, एनआरआइसी फ्लोर सिटमा गएर यहाँ सेम सेम उस्तै उस्तै देखियो भने चाहिँ आफैले बेचेर आफैले किनेको भन्ने जस्तै हुन्छ कि सेम म्याचिङ, कित्ताहरू सेम सेम हुन्छ। यसमा त देखिया छैन म्याचिङ, कुनै स्टकमा म्याचिङमा सेम सेम देखिया छ भने चाहिँ आफैले बेचेको छ आफैले किनेको छ भन्ने थाहा दिन्छ कि म्याचिङमा कित्ताहरू सेम सेम हुनु पर्यो। यो म्याचिङ चाहिँ आज एनआरआइसीको म्याचिङ होइन, तर कुनै स्टकको म्याचिङ छ भने चाहिँ त्यो स्टकमा चाहिँ हामी सप्लाई जोनमा म्याचिङ छ भने चाहिँ रिटेलरले ट्र्याप गर्न गरिरहेको हुन्छ, रिटेलरहरूले भोल्युम आएको छ, ओहो यो स्टक त बढ्छ, यत्रो भोल्युम छ भनेर किनिरहेको हुन्छ, त्यो रिटेलरले ट्र्याप गर्न गरिरहेको हुन्छ। सप्लाई जोनतिर बढी म्याचिङ गरिरहेछ भने, डिमान्ड जोनमा गरिरहेछ भने अब त्यो इन्टरनल कुराकानी त्यो ब्रोकरको सेटलमेन्टहरू यताउति मिलाउनलाई पनि गरिरहेको हुनसक्छ। सप्लाई जोनमा म्याचिङ गरिरहेछ भने त्यो एरियामा अलर्ट हुनु पऱ्यो, स्ट्राटेजीले सेल दियो भने सेल गर्नु पऱ्यो। अहिलेको न्युजदेखि प्यानिक हुनुभन्दा सेटअप वेट गर्नु नै हो नि, न्युजमा त्यति धेरै प्यानिक हुनु पर्दैन, स्ट्राटेजी सेटअप बनिसकेपछि रिइन्ट्री गर्ने, एक्जिट त हामी माथि नै गरिसक्नु पर्ने थियो। अब हजुरहरू त अहिले सिक्दै हुनुहुन्छ, अर्कोचोटिलाई चाहिँ सिकिसक्नु भयो। अर्कोचोटि चाहिँ न्युजमा यो छ त्यो छ यो होला त्यो होला भनेर त्यसको पछि नलाग्ने, स्ट्राटेजीले सेल दियो भने निस्किदिने, डाइभर्जेन्स देखिएको छ, चार्टमा सबै कुरा देखिन्छ, हल्लाको पछि नलाग्ने, चार्टकै पछि लाग्ने। त्यसमा सेल बाई दुइटैको काउन्ट हुन्छ भन्नाले के भन्न खोज्नु मैले बुझिनँ। त्यसमा क्वान्टिटी चाहिँ सेल बाई दुइटैको काउन्ट हुन्छ हो भन्नुभएको छ। म्याचिङमा त्यो भोल्युम चाहिँ देखिन्छ कि टिएमएसबाटै गरिरहेको हुन्छ, त्यही भएर भोल्युम चाहिँ देखिन्छ। भोल्युम देखाउने, रिटेलरलाई ट्र्याप गर्ने, रिटेलरलाई ओहो बिग भोल्युम आइरहेको छ, स्मार्ट मनी इन्ट्री भएको छ भनेर बाई गर्छ, त्यो एरियामा रिटेलरलाई ट्र्याप गर्न बेच्न सजिलो हुन्छ, त्यही भएर म्याचिङ गर्छ। ल भोलि इक्जामको प्रिपेयर गर्नु, दुईवटा भिडियो म पठाइदिन्छु, भोलि हेर्नु होला। भोलि क्लास हुँदैन, पर्सि हजुरको 2 दिन इक्जाम हुन्छ, अनि सन्डेबाट चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास हुन्छ। फेल हुनुभयो भने चाहिँ एसएमसी पढ्न पाउनुहुन्न है, त्यही भएर एकदम मजाले प्र्याक्टिस गरेर सोचेर इक्जाम दिनु होला। आरएसआई र एमएफआईमा नि कहिलेकाहीँ डिफ्रेन्ट हुन्छ भन्नुहोस्, होइन खासै डिफ्रेन्ट हुन्न, डाइभर्जेन्सहरूको लागि मात्रै हेर्न सक्नुहुन्छ। आरएसआई नै हेर्नु न, एमएफआई भन्दा बेटर आरएसआई हुन्छ। आरएसआईको सेटअप कुन हो भन्नुभएको छ, आरएसआई इन्डिकेटरमा गएर लगाउने, आरएसआई ट्रेडको लागि चाहिँ 60भन्दा माथि गइसकेपछि ट्रेडको लागि इन्ट्री गर्ने, 60भन्दा माथि गइसकेपछि, अहिले 60भन्दा माथि गएको छ त छैन, स्टकहरू गएको छ भने चाहिँ 60भन्दा माथि गइसकेपछि इन्ट्री गर्ने, 75भन्दा माथि गएको छ भने अलर्ट हुने, 92सम्म पनि गएको हुन्छ, 92तिर गइरहेछ र एउटा स्ट्राटेजी सुपर 10 होस् अथवा आरएसआईले क्रस गरेको छ स्मुथ एमएलए भने त्यो एरियामा एक्जिट गर्ने। अनि 60 to 40 चाहिँ नन ट्रेडिङ जोन भन्छ, त्यो एरियामा ट्रेडको लागि स्टक रेडी भएको छैन भन्छ।
30 बिलो गयो भने चाहिँ कुनै पनि बेला मार्केट फर्किन सक्छ भन्छ, जस्तै एनआरआइसीमा फर्किन सक्ने चान्सेस छ। सन्डेबाट त क्लासै हुन्छ, फ्राइडे र सटरडे हुन्छ हजुरहरूको इक्जाम। मिड टर्म र लङ टर्मको स्टकबाट पनि निस्किने हो भन्नुभएको छ। लङ टर्मको पोजिसनल ट्रेडको लागि फन्डामेन्टल राम्रो स्टक छ भने पर्दैन, ट्रेडवाला स्टकबाट चाहिँ निस्किनु पर्यो। निस्किनु पर्ने त माथि नै हो, अब यत्रो घटिसकेपछि अब ट्रेडवाला स्टकमा सेटअप छैन भने निस्किनु पर्यो, लङ टर्मवालामा पर्दैन। लङ टर्मको लागि त मार्केट राम्रो नै छ। सर प्राइसतिर भोल्युम देखाउँछ नि कसरी हेर्ने भन्नुभएको छ। प्राइसतिर भोल्युम भन्नाले तल यहाँ भोल्युम देखाउँछ, यहाँनिर प्राइसतिर भोल्युम भन्नु खोजेको कता, यतापट्टि, यता यहाँ पनि देखाउँछ, यहाँ पनि देखाउँछ कि दुईतिर देखाउँछ, जता हेरे पनि भयो। कति भोल्युम आयो भनेर यहाँ देखाउँछ, यतापट्टि पनि देखाउँछ, यता पनि देखाउँछ क्या। यहाँ हेर्नुभन्दा यहाँ हेर्न सजिलो भयो, यहाँ हजुरले भोल्युम लेखे आउँछ नि, यहाँनिर हेरिदिनुहोस्। अरू क्वेसनहरू छ? फिबोनाचीको बारेमा बुझ्नुभयो? टार्गेटहरू पत्ता लगाउनको लागि युज गर्नु है, टार्गेटहरू अथवा सपोर्टहरू पत्ता लगाउनको लागि। यो स्विङ आएदेखि यो लोमा तान्ने, ठ्याक्कै यसरी थाहा हुन्छ कहाँसम्म गएको छ हेर्नु त, ठ्याक्कै यहाँसम्म गएको छ कि गएको छैन, योभन्दा माथि नै गएको छ, यहाँसम्म त गाह्रो हुन्छ, यहाँसम्म योभन्दा माथि गाह्रै छ। अब फेरि पत्ता लगाउनु पऱ्यो भने पनि त्यस्तै गरेर नि तान्ने हो, प्र्याक्टिस गरेर होमवर्क गरेर पठाउनु होला। यहाँदेखि यहाँ तान्नु पऱ्यो भने यहाँदेखि यो आएदेखि यो लोमा, यो एउटा यो यहाँसम्म टार्गेट भयो, यसलाई ब्रेक गरेर यहाँसम्म भयो, यो बिचमा गयो, त्यहाँबाट घर घटेको छ, यसरी थाहा हुन्छ। अब फेरि यहाँदेखि यहाँसम्म पनि तान्न मिल्यो, टार्गेटहरू पत्ता लगाउनु छ। अहिलेसम्म यसले बाई त भएको छैन, बढ्दै जान्छ भने यो सबै टार्गेटहरू हो। 100 नै 200 हेर्दा हुन्छ, 100 खासै त्यति धेरै युज हुँदैन, 200 भन्दा तलै गयो भने चाहिँ बेरी सेन्टिमेन्ट हुन्छ। 50 चाहिँ 30 मिनटमा सेलको लागि, ट्रेन्डहरूको लागि नै हो। आफ्नो स्ट्राटेजी बेटर आफैले बनाउने हो, ती एमएहरूको स्ट्राटेजीहरू आफै आफै बनाउँदै जाने हो, बिस्तारै कुन स्ट्राटेजी आफ्नो लागि बेटर हुन्छ भनेर युज गर्दै जाने हो। मैले इएमए चाहिँ आफैले कुनै पनि इएमए हेर्दिनँ, तपाईँहरूले अब पछि पछि एसएमसीहरू सिक्नुभयो भने चाहिँ इएमए नहेर्दा पनि हुन्छ। हामीले पछि पछि इएमएको बारेमा पनि डिटेलमा सिक्दै जान्छौँ। ट्रेड गर्दा नेप्सेमा बेरिस डाइभर्जेन्स देखेपछि सबै स्टक बेच्नु पर्दैन। स्टक कुन एरियामा छ, फन्डामेन्टल राम्रो छ त्यो र सेटअप राम्रै छ भने सबै बेच्नु पर्दैन। डाइभर्जेन्स देखिया छ नेप्सेमा भने चाहिँ धेरै बढेको स्टकहरू बेच्नु पर्यो र स्टकमा पनि डाइभर्जेन्स देखिया छ, सेक्टरमा पनि देखिया छ भने चाहिँ बेच्नु पर्यो। डाइभर्जेन्स देखिने बित्तिकै बेच्ने होइन, डाइभर्जेन्स भ्यालिड हुनु पर्यो कि, भ्यालिड हुनु पर्यो अथवा स्मुथ एमएले क्रस गरे पनि हुनु पर्यो। डाइभर्जेन्स देखिने बित्तिकै बेचिहाल्ने होइन, कहिलेकाहीँ डाइभर्जेन्स इनभ्यालिड पनि हुनसक्छ। झापामा भन्नुभएको छ, झापामा के हेर्ने? झापा आइपिओ वाला स्टक हो, अहिले बाईको लागि मिल्दैन, वेटै गर्नु। सेलको लागि हो भने पनि अब अहिलेलाई वेटै गर्नु भने यो एरियाभन्दा तल नै क्लोज गऱ्यो भने चाहिँ निस्किनु होला, तल क्लोज नगर्दासम्म वेट गर्नु। विकबाट तान्ने, फिबोनाची तान्दा विकबाट तान्ने। मार्जिन कारोबार योग्य कम्पनीहरूको सूची निकालेको न्युजको केही इफेक्ट छ कि मार्केट डाउन? त्यो न्युजले मार्केटलाई पोजिटिभै राख्छ भन्ने हुँदैन, त्यो न्युजले चाहिँ मार्केट बढ्छ भन्ने चाहिँ हुँदैन। ट्रेड गर्दा 1 इयर टाइम फ्रेममा, इन्ट्री गर्दा कुन टाइम फ्रेममा, एनालाइसिस गर्दा डेलीमा अनि इन्ट्री गर्दा चाहिँ 1 एचमा गर्नुहोस् न। अहिले अलि पछि चाहिँ 30 मिनटमा जानु होला, अहिलेलाई चाहिँ 1 एचमा इन्ट्री गर्नुहोस्। ट्रेड गर्दा एनालाइसिस गर्दा डेलीमा गर्नुहोस्, ट्रेडको लागि है डेलीमा एनालाइसिस गर्नुहोस्, इन्ट्रीको लागि चाहिँ 1 एचमा जानुहोस्। अहिले पछि पछि एसएमसी सिकिसकेपछि हामीले 30 र 15 मिनटमा पनि सिक्छौँ, जान्छौँ। 15 मिनटभन्दा तलको टाइम फ्रेममा नेपालको मार्केटमा नजाँदा पनि हुन्छ, किनभने नोइजहरू धेरै हुन्छ, बाहिरको मार्केटमा चाहिँ मिल्छ।
शिवम सिएचएल साइन के गर्दा हुन्छ? शिवमहरू सिएचएल साइनहरू त राख्दा पनि भयो, राम्रो छ, राख्दा पनि भयो, खासै फरक पर्दैन त्यस्तो स्टकहरूलाई। अलिकति माथि बेचेर तल किन्न त पाउनुहुन्थ्यो है, बेच्नु भएको छैन भने अब यत्रो घटिसकेपछि के बेच्ने, आएरै आएर गर्दै बढिरहेछ, मस्त राम्रो प्याटर्न बनाएर बढिरहेछ कि। यो एरियामा बेच्नु भएको भए तल किन्न पाउनुहुन्थ्यो। यो एरियामा बेच्नु पर्ने किन थियो त भन्दाखेरि पहिलाको सप्लाई जोन माथि गयो, के गर्यो त भन्दाखेरि सस्टेन हुन सकेन, यो एरियामा अलिकति निस्किनु पर्ने त थियो, निस्किनु भएको छैन भने अब यत्रो घटिसकेपछि निस्किनु भन्दा पनि अब कहाँसम्म आउला त भन्दा धेरै घट्ने ठाउँ चाहिँ छैन, एउटा ग्याप छ, त्यही ग्यापसम्म आउन सक्ने चान्सेस हुन्छ, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ, यो एरियामा आएर फर्किन सक्ने चान्सेस हुन्छ। शिवमको लङ टर्मको लागि राम्रो छ। एचआरएल होल्ड कि सोल भन्नुभएको छ, हजुरले दिउँसो पनि सोध्नु भएको थियो सायद है म्यासेजमा, मैले रिप्लाई गर्न पाएको थिएन। एचआरएलमा यत्रो भोल्युम आइरहेछ है आज चाहिँ सेन्टिमेन्ट बिग्रिएको छ, एनआरआइसी एचआरएल दुइटैमा बिग्रिएको छ। अब होल्डै गर्नु, यत्रो घटिसकेपछि के बेच्नुहुन्छ? यो एरियासम्म हो, धेरै घट्यो भने यो एरियाभन्दा तल चाहिँ जाँदैन अहिलेलाई। अपी सानवी भन्नुभएको छ, सानवी ट्रेडको लागि थियो। अपीबाट केही प्रफिट बुक गर्दा भयो। सानवी चाहिँ स्टप लस बिलो क्लोज भइसक्यो भने निस्किदिने, अझै भएको छैन होला, यो एरियाभन्दा तल नै क्लोज गरेर निस्किनु होला भोलि। 771भन्दा तलै क्लोज गरेछ, कतिमा क्लोज गरेछ 770, लगभग लगभग भोलि निस्किँदा भयो ट्रेडको लागि हो भने। सोना हेरिदिनु न भन्नुभएको छ। सोनामा पनि सानो करेक्सन हुनसक्छ, बाईको लागि अहिले नहेर्नुहोस्, सेलको लागि माथि नै हेर्नुपर्ने। अब यत्रो घटिसकेपछि के सेल गर्नु? बिएचएल भन्नुभएको छ, बिएचएलमा अझै करेक्सन हुनसक्छ, बाईको लागि नै हो भने यो एरियातिर हेर्नु होला, यो एरियातिर आउँदै गर्दाखेरि लगभग लगभग 200तिर आउँदै गर्दा बाईको लागि हेर्नु होला। ल आजलाई यति नै गरौँ है त, इक्जामको लागि प्रिपेयर गर्नु, अनि दुईवटा भिडियो पठाइदिन्छु म, त्यो भिडियो चाहिँ हेर्नु, क्वेसनहरू चाहिँ प्रत्येक सरले हालिदिनुहुन्छ। आरएसआई डाइभर्जेन्स भएको छ, त्यति लामो टाइम रेन्ज पनि भ्यालिड हुन्छ है भन्नुभएको छ। हुन्छ, डाइभर्जेन्स देखिया छ भने पनि त्यो एरियामा जबसम्म लिक्विडिटी पाउँदैन तबसम्म पम्पै गरेर माथि राख्छ कि बिग मनीले, लिक्विडिटी पाइसकेपछि मात्रै डिस्ट्रिब्युसन गर्छ। इक्जामको बारेमा, इक्जाम हजुरलाई त्यो क्वेसन त्यही ग्रुपमै आउँछ, तपाईँहरूले जे सोधे हुन्छ कपीमा लेख्न पनि सक्नुहुन्छ, एक्सेलमा लेखेर पनि पठाउन सक्नुहुन्छ। अनि चार्ट, अब कप एन्ड ह्यान्डल बनाउनु भन्नुभयो भने कप एन्ड ह्यान्डल बनाउनु पऱ्यो, टार्गेटहरू बनाउनु पऱ्यो, कुन क्यान्डल बन्यो भने इन्ट्री गर्नुहुन्छ, कुन क्यान्डल बन्यो भने एक्जिट गर्नुहुन्छ, डिमान्ड जोनमा कुन क्यान्डल बन्यो भने इन्ट्री कन्फर्मेसन हुन्छ, त्यस्तो यस्तो क्वेसनहरू हुन्छ। हामीले जे पढिरहेको छौँ त्यही टाइपको हुन्छ। RSI, bullish divergence, bearish divergence, त्यस्तो त्यस्तो क्वेसनहरू हुन्छ। अनि नोट पनि गरेर अनि चार्टमा देखाएर अनि पिडिएफ बनाएर पठाउनु होला, कसरी बनाउने के गर्ने सबै हजुरलाई त्यहाँ ग्रुपमा भनिदिनुहुन्छ है त। आरएसआई इन्डिकेटरलाई स्मुथ एमएलए तलबाट माथि क्रस गर्दा कस्तो प्याटर्न हो भन्नुभएको छ। बाईको लागि हेर्ने हो, तलदेखि माथि।